क्वाँटी पकाउने फरक तरिका हो साथीहरू, यो असार साउन भदौ क्वाँटीको मौसम पनि हो। त्यसमा पनि जनै पूर्णिमामा विशेष गरेर खाइने यो क्वाँटी चाहिँ आज मैले फरक तरिकाले पकाउन गइरहेको छु। अब आजको क्वाँटीको रेसिपी बनाउन सुरु गरौँ है त। सबभन्दा पहिले मैले 4 दिन भिजाएर यत्तिको टुसा बनाएको क्वाँटी लिएको छु। अब यो क्वाँटीमा टुसा कसरी सजिलैसँग उमार्न सकिन्छ भनेर मैले अर्को भिडियो पनि बनाएको छु। यस पछाडि मैले त्यो भिडियो राख्ने छु। अब यो क्वाँटीलाई चाहिँ मैले प्रेसर कुकरमा राखेर पकाउँछु। क्वाँटीलाई मैले प्रेसर कुकरमा राखिसके पछाडि मैले त्यसमा पानी राख्छु। अब थोरै बेसार पनि राख्छु। अब नुन पनि राखेको छु। यसै गरी मैले यो जिरा पाउडर पनि एक चम्चा राखेको छु र यो थोरै तेल पनि राखेको छु। तेल राख्यो भने चाहिँ यो उम्लिएर सिठीबाट यो बाहिर आउँदैन पछि पानी। अब मैले यसमा दुईटा तेजपत्ता पनि राखेको छु। अब मैले प्रेसर कुकरको ढकनी लगाएर यसलाई पकाउँछु। यो क्वाँटी चाहिँ जति गालेर पकाउन सक्यो त्यति मिठो पनि हुन्छ र यसबाट पाइने भिटामिनहरू पनि प्राप्त गर्न सकिन्छ। अब यो क्वाँटीलाई चाहिँ मैले 10 सिटी लगाएर पकाएको छु। अब यो क्वाँटी यता सिटी लाग्दै गर्छ। मैले यसमा झान्नको लागि अरू सामग्री पनि तयारी गरिसकेको छु। यो चाहिँ काटेको प्याज भयो, त्यसै गरी यो काटेको गोलभेडा, अनि यो अदुवा लसुनको पेस्ट। अब यसमा ल्वाङ, दालचिनी, अनिखेरि सुकुमेल, मरिच, अनिखेरि यो जाइफल लिएको छु। अब यो प्रेसर कुकरमा 10 सिटी लागेपछि मैले कुकरको बिर्को खोलेँ। अब यो कतिको पाकेको छ भनेर चेक गर्नुपर्ने हुन्छ। यो राम्रोसँग गलेर पाकेको छैन भने यसमा अझ पनि सिटी लगाउन सकिन्छ। यो पाकिसकेको छ, हेर्नुहोस् त। यो यत्तिको गलेपछि अब यो पाकेको छ। एकछिन पछि पनि हामी पकाउँछौँ यसलाई। अब यो झान्नको लागि चाहिँ मैले तेल तताएँ अनि यो ल्वाङ सुकुमेल राखेँ, साथै खोर्सानी पनि राखेँ दुईटा। अब यसमा यो काटेको प्याजलाई मैले एकछिन फ्राई गर्छु। अब यसलाई एकछिन चलाइरहनु पर्छ, फेरि पिँधको चाहिँ डढ्ने हुन्छ। अब यो यत्तिको फ्राई भइसकेको पछि अब हामी यसमा चाहिँ बेसार राख्यौँ थोरै। अब नुन राखेका छौँ। नुन चाहिँ अलि थोरै राख्नुपर्छ, हामीले अघि पनि राखेका छौँ नुन। अब यो चाहिँ जिराको पाउडर भयो। अब यति राखेपछि यसलाई चलाउन चाहिँ छोड्नु हुँदैन, फेरि यो पिँधको डढ्ने हुन्छ। अब यसमा चाहिँ यो अदुवा लसुनको पेस्टलाई राखेँ। अब चलाउन चाहिँ छोड्नु हुँदैन। अब यसै गरी यो गोलबेडा काटेको पनि यसमै राखेँ। अब यसलाई राम्रोसँग एकछिन चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यो दालचिनी, जाइफल, मरिचको धुलो अलिकति राखेँ। अब यसमा मैले कश्मिरी मिर्च पनि भन्छ यसलाई, यो रातो खोर्सानीको धुलो अलिकति राखेको छु। अब एकछिन यसलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यो यत्तिको पाकेको छ, चलाउन छोड्नु हुँदैन, फेरि यो पिँधको डढ्छ। अब यसमा अघिको क्वाँटी चाहिँ मैले यसमै झानेको छु। ल हेर्नुहोस् त, यो एकदमै फरक तरिकाले पकाएको छु मैले क्वाँटी। अब एकछिन यो फतफत हुने गरी एकछिन पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, क्वाँटी देख्दै खाउँ खाउँ छैन त।
अब यो क्वाँटी पाकेर पनि तयार भएको छ। अब यसमा मैले हरियो धनियाँको यो काटेर अलिअलि राखेको छु। अब क्वाँटीको रेसिपी तयार भएको छ। तपाईहरुले क्वाँटीको रेसिपी कसरी बनाउनुहुन्छ, तपाईहरुले आफ्नो तरिका पनि कमेन्टमा लेख्न नभुल्नुहोला। अब यो क्वाँटीलाई म सर्भ गर्न लागिरहेको छु। आजको क्वाँटीको रेसिपी कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।